एभ्रिवान, सबैजनालाई स्वागत छ। देख्न सक्नुहुन्छ भर्खर मजाले ठुलो पानी परेपछि यस्तो भएको छ माहौल आजको। म यहाँ भर्खर गाई बाँधेर यहाँतिर बसिरहेको छु। अनि मलाई चाहिँ हल्का रुगा पनि लागिरहेछ गाइज, त्यही भएर मेरो स्वर चाहिँ अलिकति कस्तो धन्द्रे धन्द्रे अलिकति भाँसिएर आएको छ होइन। अनि तपाईँहरूलाई अब यहाँ देखाइदिइहालौँ भनेर। ऊ ट्र्याक्टर जाँदो रहेछ ऊ यहाँबाटै, यहाँ हेर्नु त ट्र्याक्टर हो, वहीँ गरेर त्यहाँबाट ट्र्याक्टर पनि जाँदैछ। अनि यहाँतिर त्यो एउटा गाई छ ऊ त्यहाँ पर, कहिले आउँछ भनेर म यहाँ कुरिबसेको छु। हस्पिटलको यतापट्टि गाई, त्यो पनि अब कतिखेर आउँछ, यहाँबाट बोलाउँदा बोलाएको थियो, नउन्दै जान्छ कि उँभो आउँछ। अहिले फेरि आएन भने त म त त्यहीँ लिन जानुपर्छ गाइज। अनि ऊ माथि हेर्नु न, त्यो झर्ना पनि आइसक्यो क्या, ऊ त्यहाँ हेर्नु त, अस्तिसम्म सुकिसकेको थियो, आजको पानीले गर्दा त खै म त झर्ना पनि आएको पो देखेँ हौ। अब त्यहीँ लिनु जानु पर्ला जस्तो छ, त्यो त ओह्रालो जान्छ जस्तो छ है। अब म त्यहीँ जान्छु लिनु। अब तपाईँहरूले चाहिँ मेरो भ्लग चाहिँ हेरिदिनु होला होइन, दुःखै भए पनि। अब पर पुग्नेसम्म कस्तो हुन्छ म तपाईँहरूलाई बताउने छु होइन। आउँदैन जस्तो छ, अघि पोकाले ऊ माथि आएको छ भन्नु हुँदै थियो, फेरि त्यहाँ पुगेछ। अब त्यो अलि माथिसम्म आइपुग्छ, त्यसपछि म पनि यहाँबाट त्यहाँ लिनु जानुपर्छ। अब त्यहाँ लिनु जानेसम्म तपाईँहरूलाई म जङ्गलको बाटोको भ्लग आज दामी देखाउँछु है त गाइज। ल किप वाचिङ, हेर्दै गर्नु होला है त है। हेर्नुहोस् त गाइज, मेरो पछाडि ऊ अब गहुँहरू पनि अब खुर्किनु थाल्यो। अब पहेँलो पहेँलो भइसकेपछि चाहिँ यो चाहिँ काट्नुपर्ने हुन्छ क्या। भर्खर यहाँतिर गाई आएको रहेछ, मैले गाई यताबाट उता धपाइदिएँ, अघि पनि धपाएको, फेरि फर्किँदै यहीँ आउँदैछ क्या। अनि त्यही भएर मैले धपाएँ। अनि तपाईँहरूलाई यहीँतिर अब यसो देखाइदिउँ भनेर यहाँ पछाडि गहुँहरू पनि, यो पोकाहरूको गहुँहरू पनि अब पहेँलो पहेँलो हुन थालिसक्यो। अनि मेरो पछाडि देखेको तपाईँहरूले चाहिँ त्यो चाहिँ जुनबेसी गाउँ हो। म चाहिँ यता डाँडामा छु, देख्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ के भन्छ भने ट्याङ्गान्दोक भन्छ कि। यहाँ पप्सी जेपीको घर हो, यहाँ चाहिँ हाम्रो चुफुरीको घर, अनि यहाँ यो ट्याङ्गान्दोक गुम्बा होइन। अनि यहाँ तल्ल यहाँबाट मैले अघि देखाएको चाहिँ तपाईँहरूलाई जुनबेसी गाउँ। म चाहिँ अहिले यहाँ डाँडामा छु। अब एकछिनमा म चाहिँ अब त्यो गाई लिन जानुपर्ने हुन्छ, किनभने अहिले चाहिँ कति के अरे 5:30 पनि भएको छैन। अब 5:30 भइसकेपछि चाहिँ म जान्छु कि। हल्का रुगा पनि लागिरहेको छ। अब बुढी पनि काममा गएको छ, बुढी पनि अब एकछिन 5:30 पछि आइपुग्छिन्। अनि लसुनहरू गोर्ने भन्दैछ, अनि सरी गोर्ने होइन, उखाल्ने भन्दैछ। अब उसले त्यहाँ लसुनहरू उखाल्छ होइन। अनि म चाहिँ अब परबाट गाई लिएर आउनु पऱ्यो है त गाइज। ल किप वाचिङ है। अब दुई तिनचोटि भनिसक्यो तपाईँहरूलाई हेर्नुहोस् हेर्नुहोस् भनेर है, माइन्ड नगर्नु होला। मुखमै त्यही मात्र झुन्डिरहेको छ कि खै यहाँबाट खेदिएको थियो मैले गाई, कहाँ पुग्यो अब तिनीहरू जाँदै होला उता। ल हेर्नुहोस् त गाई चाहिँ ऊ तल पो पुग्यो त्यो त, त्यो खाकिम त अब लिनै जानुपर्ने भयो। आइज स्यो, माथि आइज पड्खै ऊ तल त्यहाँ ऊ यो ऊ त्यहाँतिर ऊ एक्लै बसिरहेको छ। अब म तपाईँहरूलाई खतरा इन्टरटेन गर्नेछु भनेको मतलब अब सबै यहाँ कति टाढा चाहिँ गइन्छ त, जानुपर्छ त म होइन, त्यहाँ पुऱ्याउनुको लागि म पुरै तपाईँहरूसँग बोलेर अगाडि पछाडि देखाएर म सबै कुरा गर्दै गर्दै जानु पऱ्यो। अनि तपाईँहरू पनि यस्तो अब एक्लै यता यस्तो जङ्गल कुनतिर यताउता हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यस्तै गर्नु होला, मेरो जस्तो आइडिया अप्नाउनु होला होइन। यसरी भ्लग बनाउने चट्ट होइन, इन्टरटेन पनि हुने होइन। अनि मैले चाहिँ यस्तो भ्लग बनाएको चाहिँ तपाईँको धेरै भयो क्या। अनि अब भनेको जस्तो अब एकैचोटि च्याङ्गै भ्युज त कहाँबाट आउँछ त होइन, बाङबुङ भ्युज त अनि नआए पनि ठिकै छ, तापनि रमाइलो लाग्छ कि। अब यता यस्तो जङ्गलको बाटो हेर्नु न, यहाँ यी जङ्गलको बाटो यसरी हिँडिरहेको छु है। अनि हिँड्ने बेलामा चाहिँ यस्तो रमाइलो हुन्छ, टक्क बोल्दै यसरी क्यामेरा तेर्साउँदै, अनि यताउता पनि यसो जङ्गलमा फेरि क्यामेरा मात्रै तेर्साएर पनि हुँदैन होइन, यताउता सबै हेर्नुपर्छ क्या, नत्र फेरि अहिले त भालुको सिजन छ गाइज, यता त भालु त अब त्यो पारीतिर पुरै आउँछ क्या हो। यसरी मोबाइलमा मात्रै हेर्ने बेलामा यसरी लड्नै खोजिन्छ है। अनि त्यही माथि आज चाहिँ मेरो चाहिँ फेरि स्वर चाहिँ के भएको छ भने रुगा लागेको छ नि त गाइज, अनि त्यही भएर रुगा लागेको कारणले गर्दा चाहिँ स्वर पनि त्यस्तो राम्रो आएको छैन क्या, कस्तो धुन्धुला छ धुन्धुला छ आइरहेछ। यी हेर्नु त यस्तो जङ्गलै जङ्गल छ, जङ्गलको बाटो ठक्क बिचमा सानो छ होइन। यही बाटो चाहिँ अब यताउता यताउता हेर्दै हिँड्नुपर्छ, भालुको डर हुन्छ के हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब यसरी यताउता हेर्ने, भिडियो पनि बनाउने, अनि यताउता हेर्ने, यताउता भालुले पो मान्छेलाई गम्मै छोपिहाल्यो भने त भन्ने डर पनि हुन्छ नि त। यो चाहिँ के हो भने तपाईँको यो चाहिँ मर्निङ जस्तो हो क्या। अनि यो पहिलेतिर चाहिँ अब यहाँ नागथान भनिन्छ नि लुवाङ, नागथानमा चाहिँ यस्तो बनाएको हुन्छ क्या। पहिले यो मुनि पानी आउँथ्यो क्या, अनि अहिले चाहिँ अब त्यस्तो आएको छैन नि त, अहिले त अब सुकेर पहिलेतिर चाहिँ आउँथ्यो अरे। ल तपाईँहरूसँग कुरा गर्दा गर्दा गाइज म कहाँ पुगेँ भने अब 2 मिनट नभइकन यहाँतिर देख्न सक्नुहुन्छ, म यहाँ खोलामा आइपुगिसकेको छु है त। खोलामा यहाँ पनि अब झर्ना जस्तो हुन्छ यो माथि पनि। अनि अहिले चाहिँ म यो काठे साँगो तरिरहेको छु, पानीहरू हल्कै बढ्नु थालेछ होइन। अनि म एकैछिनमा पारी पुगिहाल्छु। अहिले त म यो जङ्गलकै जङ्गलको बाटो छु होइन। अनि अब यो त्यहाँ अब नली हुँदैन, त्यो त उँधो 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 तल जुनबेसी गाउँ जाउँ जस्तो गर्छ क्या। अनि कमेन्ट गर्नु होला तपाईँहरूले अब मेरो यो कन्टेन्ट कस्तो लागिरहेछ? जे हो भने मलाई चाहिँ अब रमाइलो लागिरहेछ। अब यसरी भिडियो बनायो होइन, आफू यसो भुलिन्छ पनि। अनि अब यो अब यत्तिकै हिँड्यो भने अब के के कुरा सोचेर हिँडिरहेको हुन्छ नि त। अब यसरी भिडियो बनाएपछि चाहिँ अब के भन्ने होला, अब के कसरी कुरा गर्ने होला होइन। अब भ्युज त्यति आयो पनि नआए पनि अब कति आउँछ कि भए आयो भने अब होइन, मान्छेले गेस पो गरिहाल्छ कि भन्ने डर हुन्छ कि। अब भ्युज त के आउँछ र, भ्युज अब 20 कट्नु गाह्रो छ, बल्ल बल्ल 40-50 आउँछ, त्यो पनि बढी गएकोमा चाहिँ, नत्र भए आउँदै आउँदैन कि। अनि त्यही भएर अब यस्तो गरिसकेपछि, यसरी भिडियो बनाउँदै गइसकेपछि चाहिँ अनि आनन्द हुन्छ क्या। अब हेर्नु नै, म ठ्याक्कै ऊ माथिबाट आएको है त, पख्नु है, म तपाईँहरूलाई देखाउँछु। अहिले यो बाटैबाट आइसकेको छु। यी ताराहरू देख्न सक्नुहुन्छ। ऊ माथि उयो निङ्गल गाडीबाट आएको म चाहिँ। ऊ यहाँ हेर्नु न, यो मैले जुम गरेको यो पछाडिबाट आएको, बल्ल यहाँ पुगेँ। अघि मैले तपाईँहरूलाई पारिबाट देखाएको झर्ना चाहिँ उयही हो है त, परक्सी झर्ना यही हो। खै रिन्जी दाइले उँभो खेदिदिनु भयो, भन्नु हुँदैछ। त्यही भएर म यता गाई हेर्नु, यो बाटो आएको, ट्र्याक्टर पनि अगाडि जाँदैछ। यो कुनामा कहाँ छ त गाई? छैन कि माथि गइसक्यो। यसले त धुरुक्कै रह्यो यार मलाई त। हेत्त हो, पारिबाट तल देखेको थियो, फेरि कता गयो कता गयो, छैन गाई। यो माथिबाट झर्नाबाट आउने पानी यही हो। यो हेर्नु त, यस्तो मजाको पानी आइरहेछ। खै त छैन त, कि बाटै बाटो उँभो गयो कि छिटो छिटो भयो। यही कुनतिर हुनुपर्ने, यो कुनामा पनि छैन। अफ, यही हो झर्ना गाई मैले भनेको। म आएको ऊ पारिबाट, अघि पनि तपाईँहरूले देखाएँ यहाँ यो कुनाबाट। खै छैन न माथिबाट, अब सिधै पर आउँछ कि। अब म गोठमै पर्खिन्छु गाइस। फेरि यहाँबाट उकालो गयो भने के हुन्छ भने फेरि त्यहाँबाट त्यहाँ जाने बेलामा तलै मुनि छ भने तल मुनिबाट गयो भने भेट्दै भेट्दैन कि। त्यही कारणले गाह्रो छ गाइस, गाह्रो गाह्रो, बहुत गाह्रो छ। अब तल जान्छु, त्यो कुनामा हेर्छु, यहाँबाट उँभो गएको छैन त। अब खुट्टा पनि पखाले हेर्नु न, यसरी सारेर हिँड्नुपर्छ। खुट्टा पनि त्यही माथि यो के भन्छ तपाईँको भुस्नाले खाएर धुस्नो धलानै बनाउँछ यार। गाह्रो छ हौ गाइस, के गर्नु, गाह्रो गाह्रो गाह्रो। माथिबाट गयो भने अघि नै सिधै माथिबाट गयो होला, परै आउँछ, परै बाँधिदिनु पर्ने हुन्छ। अनि त्यही भएर पोकाले बाँधिदिने भनेर भन्नुभएको छ होइन, त्यही भएर अब त्यहीँ बाँध्नुपर्ने छ मेरो चाहिँ गाइस। अब अहिले फेरि यो उयो हेर्नु न, आज यो बादल छ नि, बादलहरू त झन् माथि माथि त्यो पहिलेतिर गाईहरू माथि डाँडा उयो बादल लागेको म माथितिर पुग्थ्यो। अनि यहाँको त्यहीँको गाई पनि देख्दैन कि। अहिले त बिचरा यिनीहरू उँभो चाहिँ जाँदैन, तल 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 चाहिँ झर्छ। अनि त्यही भएर सजिलो छ। जे हो भने मेरो एउटा राम्रो कन्टेन्ट भयो यहाँ बनाउँदा बनाउँदै, कन्टेन्ट चाहिँ राम्रो भयो गाइस। अब एकचोटि फेरि म चाहिँ तलै हेर्नु जान्छु होइन। यो बाटो गएको त मैले बिचमा भेट्नुपर्ने, फेरि बिचमा पनि भेटिएन है त। कस्तो कता गयो त हौ? अघि साथीहरूसँगसँगै आएको भए यतिखेर पारी आइसक्थ्यो, एक्लै आएछ। त्यही भएर हेर यो छैन, छैन माथि त। ऊ अघि दुईचोटि त गाइस, ऊ माथिबाट फेरि यता पो भने ऊ माथि पुऱ्याउनु पर्ने। यहाँ पो आइपुग्यो, नोर्याङ होटेलतिर पो आइपुगिसक्यो। नोर्याङ लज एन्ड रेस्टुरेन्ट होटेल होइन, लज एन्ड रेस्टुरेन्टतिर आइपुगेर यो खाकिमले आज अघि नै साथीहरूसँग आएको भए हुन्थ्यो माथि त। पख्न आज जुन बेसी घुमाउने भयो यसले मलाई। माथि आइज। तलै लानुपर्छ है, हेर्नु न यत्रो डर लाग्दैछ। अब जानु त ट्याङ्गन्दै जाने होस् हेर नानी है, माथि पुग्नुपर्छ। तर घुम्नु चाहिँ त धेरै घुम्नुपर्ने भयो क्या, त्यही चाहिँ अब अल्छी लाग्ने भएको हो। यस्तो छन् गाई चाहिँ। अब लाग्यो यहाँबाट उँधोतिर। हेत्त, अघि नै माथि आउनु पर्थ्यो क्या, साथीहरूसँग पनि चढेर नबस्ने त हो। जानु त माथि जानुपर्छ, अघि म जहाँबाट आएँ त्यहीँ जानुपर्छ नानी। त्यही माथि यहाँ रुगा लागेको गाइस, त्यही माथि अब फेरि यस्तै हुन्छ कि ओह्रालो लागेको मृगलाई उसले पनि के अरे बाछाले पनि खेद्छ भन्ने चाहिँ त्यही हो। अघि नै साथीहरू अघि नै आएर बसिसक्यो, यो चाहिँ हो। त्यो गाइस, ऊ अब माथिल्लो साँगो तऱ्यो, अब अर्को साँगो छ, यो पनि तर्छौँ हामी होइन।
अब यो चाहिँ सिधै उँभो जान्छ कि जाँदैन त्यो चाहिँ हेर्नु बाँकी छ होइन। माथिबाट अब त्यो के अरे सिधै माथि गुम्बा माथि गयो भने पनि त्यहाँबाट फेरि पनि कस्तो छ भने बाटो उँधो जाने छ, एउटा उँभो जाने छ, त्यहाँनिर जानुपट्टि, एउटा जुनबेसी जानेपट्टि। अनि जुनबेसीपट्टि गइहाल्यो भने त्यहाँबाट फेरि फसा तल्लोबाट फर्काएर फेरि उकालो लानुपर्छ क्या। त्यस्तो छ है। हेर्नु त है, मस्त हिँडिरहेको छ पख न पख। तैँले त मलाई त आज त यस्तो धोका दियो यसले मलाई। म चाहिँ झन् तल छ भनेर लिन आएको, सिधा उयो यो डाँडामा आइपुगेको छु। अघि मैले देख्ने बेलामा त्यो माथि थियो। यो पवा पनि आउनु हुँदो रहेछ परबाट। अहिले चाहिँ यता माथि आइपुगेँ, पवाले त्यहाँबाट छेकिदिनु भयो। त्यसपछि हेर्नु न आज त गाईले त यस्तो घुमायो कि त्यही माथि रुगा लागिरहेको बेलामा यो भयो भने ठिकै छ। यहाँबाट अब उँभो लागिहाल्यो। अब परबाट फेरि अलिकति ओह्रालो जान्छ, पहिलेको गोठ छ नि, हो त्यहीपट्टि जान्छ कि यिनीहरू। आइया खोइ किन अघि नै आएको भए हुन्थ्यो, तँलाई माथिबाट पुल तर्नु सजिलो, अनि तलबाट खोला नाङ्नु गाह्रो भयो यसलाई। अब त झन् दिनदिनै खोला पर्छ, त्यस्तो पो हुन्छ त भाइ। म गुम्बा माथि आइपुगेको छु है त गाई चाहिँ। आइया खोइ हिँड है छिटो, कहाँ मान्छ र फेरि यो। फाइनल गाइज म चाहिँ आइसकेँ यहाँतिर। अनि भर्खर मैले चाहिँ गाई पनि बाँधिसकेँ। Thanks for watching, don't forget to like, comment, share, subscribe guys. अब चाहिँ अब खानाहरू पकाएर खानुपर्ने हुन्छ होइन, रुगा लागेर लास्टै भएको छ। Okay bye bye, see you next video guys. Okay bye bye.